सबैजना यो जति पनि जुम मिटिङमा हुनुहुन्छ, हाम्रो चाहिँ एकदमै ह्यान्डसम ह्यान्डसम हाम्रो बोइज अनि एकदमै ब्युटिफुल सिस्टरहरू, अनि त्यहाँबाट ह्यान्डसम ह्यान्डसम बाबाहरू र एकदमै सुन्दर मम्मीहरूलाई पनि यो रात्रिकालीनको बसाइमा सबैलाई नमन अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आजको यो बसाइको साथसाथमा तपाईँ हामीलाई एकदमै यो अवसर मिलेको छ। मैले पनि धेरै लामो समय पछाडि हाम्रो पुस्ता सरको यो चाहिँ जुम मिटिङमा उपस्थित भएर आफ्नो मनका कुराहरू पनि सेयरिङ गर्ने अवसर मिल्यो। Thanks God पनि भन्छु म, किनकि यो ईश्वरले दिनुभएको यो सुन्दर दिन आज थिएन भने सायद तपाईँहरूसँग भेट्ने अवसर पनि मिल्ने थिएन। त्यो कारण ईश्वरलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँ हामी सबैजना मनमनमा धन्यवाद ज्ञापन गर्दै सेसनलाई अलिकति अगाडि बढाउन चाहेँ। फेरि पनि सबैलाई गुड मर्निङ डिएक्सन अनि welcome हाम्रो यो जुम मिटिङमा। र विशेष सबैजनालाई एकदमै र विशेष विशेष हाम्रो चाहिँ यो हाम्रो यो डिएक्सन प्लेटफर्म हैन, जुन चाहिँ हामीलाई यो दातो डाक्टर लिम्सोजीले नबनाइदिनु भएको भए र यो अर्ग्यानिक प्रोडक्ट यो चाहिँ जडीबुटीको राजा रातो च्याउलाई पनि हाम्रो सामु नपस्किने यो सिस्टम नबनाउनु भएको भए आज तपाईँ हाम्रो भेट हुने थिएन। यो प्लेटफर्म बनाउनु हुने दातो डाक्टर लिम्सोजीलाई पनि एकचोटि एकदम भित्र मनमा नै भए पनि हामीले सम्मान गरौँ, हामीले सम्झिनै पर्ने हुन्छ। र डाक्टर लिमले यस्तो प्लेटफर्म बनाउनु भएको छ, तपाईँ हामी साह्रै नै लकी भाग्यमानी मान्छे छौँ। जो भाग्यमानी फिलिङ गरेको हुन्छ उसले पक्का पनि यो प्लेटफर्ममा आबद्ध भएको हुन्छ, किनकि डाक्टर लिमले कहिले पनि एक्लैले सफलता मिल्दैन भन्ने कुरो उहाँले हामीलाई बताइसक्नु भएको छ कि हामी जहिले पनि काहीँ न काहीँ कुनै पनि क्षेत्रमा काम गर्दाखेरि सहकार्य एउटा चाहिँ मिलेर सँगसँगै काम गर्नुपर्ने हुन्छ। तर डाक्टर लिमको भिजन पनि त्यही छ कि तपाईँ हाम्रो सबैको टिम, सबैको मन एउटै होस् भन्ने खालको चाहिँ उहाँले सोच बनाउनु भएको छ। त्यो सोच बनाएर नै यो प्लेटफर्ममा आएका छौँ। किन आएका छौँ भन्दाखेरि हामी किन लक्की छौँ त, किन भाग्यमानी छौँ त भन्दाखेरि हामी सबैजना डाक्टर लिमको मुनि छौँ, डाक्टर लिमको अन्डरमा छौँ। किनकि किन छौँ, किन चाहिँ हामीलाई यस्तो हामी सेयर हौँ, डाक्टर लिमको साथसाथमा हामी एउटा सेयर बन्यौँ भन्ने चाहिँ मैले एउटा सोच तपाईँहरूसँग एउटा सानो टुक्कामा चाहिँ जोडेर अगाडि बढाउन चाहेँ। यो एउटा जङ्गलमा चाहिँ जस्तो एउटा गाई त्यो जङ्गलमा चरिरहेको अनि एउटा बाघले चाहिँ त्यो गाईलाई देखेर शिकार गर्न एकदमै खोज्दै जाँदाखेरि चाहिँ गाईलाई त्यो बाघले झम्टियो अनि गाई भाग्दै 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 जाँदाखेरि चाहिँ एउटा पर गएपछि पोखरी एकदमै त्यो भाँसिने दलदली हिलोको एकदमै जति छटपटायो उति नै झन् भित्र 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 फस्दै जाने, त्यो एकदमै हिलोको दलदलमा चाहिँ त्यो गाई गएर फस्यो। र त्यो बाघ पनि कुद्दा कुद्दै कुद्दा कुद्दै त्यही हिलोको दलदलभित्र गएर फस्यो। त्यो एकदमै ठुलो दलदलमा फसिसकेपछि अनि त्यस पछाडि अब कुनै हालतमा निस्किने ठाउँ छैन, अब कसरी निस्किने त भन्दाखेरि अब धेरै प्रयास गरे बाघले, अनि गाईले पनि प्रयास त गरेको छ र पनि गाईले फेरि मुस्कुराएर भन्यो, बाघ अब तेरो दिन खत्तम भयो, आज तेरो अन्तिम हो, अब तेरो उपाय छैन, त मर्दैछस् भन्यो। अब शेर बाघ त जङ्गलको राजा, अनि राजा त्यो बाघले के भन्यो भने किन म मर्दैछु, म मर्छु भने त तँ पनि मर्छस्, सँगसँगै मर्छस्, हामी दुईजना सँगै छौँ, यहाँबाट त पनि निस्किन सक्दैन, म पनि निस्किन सक्दिनँ भन्ने भइसकेपछि फेरि त्यो गाई मुस्कुराउँदै भन्यो, हेर त यो ठाउँबाट कहिले दलदलबाट निस्किँदैनस्, किनकि म यहाँबाट निस्किन्छु, मलाई निकाल्ने मेरो मालिक छ, मेरो शेर छ, म सिस्टममा छु, कसैको अन्डरमा छु, त्यो भएकोले गर्दाखेरि मलाई यहाँबाट यो दलदलबाट यो विवेक सर हिजोको दिनमा डिएक्सनमा काम गर्नुभएको थिएन, यो डिएक्सनबाट अलग ट्र्याकमा फसिनु भएको थियो, त मलाई निकाल्ने पुस्ता सर होइन, सूर्य सर, डाक्टर लिम, लिकी काउ, यस्तो भानु धमाला धेरै ग्रेट लिडरहरूले चाहिँ मलाई त्यो दलदलबाट तानेर आज यो ठाउँमा यो प्लेटफर्मको यो तपाईँहरूको सामु अगाडि ल्याउन सफल भएको मैले महसुस गरेको छु। त्यस्तै तपाईँहरूसँग तपाईँहरू जहाँ जुन अवस्थामा गलत ट्र्याकमा हुनुहुन्छ भने तपाईँहरू त्यो ट्र्याकबाट ल्याउनको लागि तपाईँहरूको धेरै लिडरहरूले तपाईहरुलाई हात दिइरहनु भएको छ, त्यो दलदलबाट निकालिरहनु भएको छ भने तपाईको त्यो दलदलबाट निस्किनु भनेको तपाई लक्की मान्छे जो प्लेटफर्ममा आइसक्नु भएको छ, तपाईको जिन्दगी टोटल्ली परिवर्तन भएको छ। जो यो प्लेटफर्ममा बसेर, जो डाक्टर लिमको अन्डरमा, पुस्ता सरको अन्डरमा, विवेक सरको अन्डरमा बसेर तपाईहरु हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ भने हामीले कहिले पनि फेरि त्यो दलदलमा फस्ने उपाय कहिले सिकाएका छैनौँ। जति पनि सिकाउँछौँ त्यो दलदलबाट मुक्त भएर सही मार्ग, एउटा फ्रिडम कसरी बनिन्छ, एउटा हेल्दी कसरी बनिन्छ र हामी खुसी कसरी हुन्छौँ। खुसी त हामीसँग 10-8 लाख रुपियाँ मात्रै बोकेर हुँदैन गोजीमा भन्ने खालको त्यो सोच, त्यो मिसन भिजन हामीले सिकाइरहेछौँ भने त्यस्तै आज डाक्टर लिमको अन्डरमा डाक्टर लिमले नै हामीलाई एउटा चाहिँ त्यो दलदलबाट निकालेर आज यो ठाउँमा ल्याइदिनु भयो। त्यो भएर मैले यो तपाईँहरूलाई यो तुक्का जोडेँ र सधैँभरि जुनसुकै अवस्थामा पनि हामीले डाक्टर लिमलाई सम्झिनै पर्ने हुन्छ, माया गर्नै पर्ने हुन्छ। डिएक्सनको प्लेटफर्मलाई एक्चुअली सधैँभरि सलोटै गर्नुपर्ने हुन्छ हामीले, किनकि धेरै हजारौँ लाखौँ मान्छेहरूको चाहिँ खरबौँ मान्छेहरूको जिन्दगी परिवर्तन भएको छ। यो परिवर्तनको साथसाथमा मानिसले सबै कुराहरू गुमाए पनि जीवन बचाउन चाहन्छ, यति त्यसो हो भने हैन। हामीहरू अहिले हेर्नुहोस् त हस्पिटलमा कस्तो कस्तो खालको बिरामीहरू हाम्रो यो भाइरल भएर फेसबुकमा आइरहेछ, रोइरहेछन्, कराइरहेछन्। उनीहरूले के भन्दैछन् भने मलाई संसारमा केही पनि चाहिँदैन, तर मेरो जीवन बचाइदेऊ प्लिज, मेरो श्री सम्पत्ति, मेरा गाड घर यी सबै केही चाहिँदैन, तर मेरो सास, मेरो यो हस्पिटल, मेरो जिन्दगी बचाइदेऊ भनेर प्रत्येक दिन प्रे गरेका छन्। प्रत्येक दिन फेसबुक लाइभमा हात जोडेर सहयोग मागिरहेका छन्। हामीले 2-4 पैसा त्यहाँ चाहिँ दान गर्दाखेरि उहाँको जिन्दगी धेरैजनाको पनि परिवर्तन भइरहेको छ। त्यो भएर कोही पनि मान्छेहरूले त्यति सजिलोसँग आफ्नो पाएको जिन्दगीलाई गुमाउन पनि चाहेका हुँदैनन्। यदि हामी चाहँदैनौँ भने त हामीले गर्ने के? हाम्रो सम्पत्ति त्यसको संरचना र सुरक्षाको उपाय भनेकै हाम्रो के छ, मैले भनिसकेँ। डिएक्सनको अवसर वास्तवमा हामीलाई सारा दुनियाँको दुःख पीडा यो टेन्सन मुक्त बनाउने। हामी डिएक्सनको सिस्टममा जति हुन्छौँ सधैँ मुस्कुराएर बोल्छौँ, हेलो सर के छ खबर, आउनुहोस् एकैछिन बसौँ, यस्तो गरौँ भनेर। हाम्रो स्वभावै बोलीचाली नै शील स्वभाव नै टोटल्ली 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 चेन्ज हुँदै गएको छ। वाउ, मलाई एकदमै खुसी लाग्छ। जस्तो सुकै जिरो लेभलको मान्छे, अनपढै मान्छे भए पनि उसलाई त चाहिँ एउटा त भनेर एउटा नराम्रो शब्द निकालेर त अनपढ मान्छे, त लाटो मान्छे, त गोजेसको मान्छे, तेरो दिमाग छैन, यस्तो छैन भनेर गाली गलास कहिले पनि नगरिकन हामी उसलाई हेलो सर आउनुहोस् प्लिज, यहाँ बस्नुहोस्, कफी पिउनुहोस् भनेर हामी एउटा सद्भाव, एउटा माया ममताले हामीले मान सम्मान गर्ने गरेका छौँ। त्यो नै सबैभन्दा ठुलो कुरो हो। र हामीले जहिले पनि हामीलाई ईश्वरले चाहिँ हामीलाई बनाउँदा धेरै अङ्ग प्रत्यङ्ग उद्देश्य, यो प्रत्येक उद्देश्यले चाहिँ अङ्गहरू साथमा जडान गरी सिङ्गो शरीर निर्माण गर्नुभएको छ। वास्तवमा हाम्रो शरीरलाई ईश्वरले नै वरदान दिनुभएको हो, तर यो भित्रको अङ्गहरूसँग हामीले चाहिँ केयर गरेका छैनौँ। यी जति पनि हाम्रो शरीरभित्र यी अङ्गहरू छन् हैन, हरेक अङ्गको हामीसँग टिमवर्क छ। त्यो एक अर्का अङ्गसँग मिलेर काम भएको छ। एउटा अङ्गले अर्को अङ्गसँग सम्पर्क गरेर मिलेर काम गर्न सकेन भने तपाईँ हामी हस्पिटलको बेडमा पुग्नुपर्ने अवस्था हुन्छ। त्यो भएर हरेक अङ्गको अलग अलग कार्य छ, हरेकले आफ्नो कार्यभार निभाउनुपर्छ, हरेक अङ्ग एक आपसमा मिलेर काम गर्नुपर्छ। यदि एउटा अङ्ग बिमार भई काम नगर्दा यसको असर अर्को अङ्गलाई पनि पर्ने गर्छ। तर हामीले यति अमूल्य विभिन्न किसिमको हाम्रो शरीरभित्र हाम्रा अङ्गहरू छन्, तर आजसम्म हामी अलिअलि खाँदैछौँ, बोल्दैछौँ, हाँस्दैछौँ, तर कहिले पनि यो शरीरभित्र चाहिँ के छ त, कस्तो खालको अवस्था छ त, कुन चाहिँ अङ्गले कस्तो काम गर्दैछ त, कहिले पनि हामी जानी जानी बिरामी नभइकन हामी हस्पिटलमा गएर चेकअप गराउने बानी हाम्रो कहिले पनि छैन। जबसम्म हामीलाई स्लेन पानी दिएर अक्सिजनमा इमर्जेन्सी कोठामा राखिँदैन तबसम्म हामी बिरामी भएको महसुसै गर्दैनौँ। हामीमा बानी यस्तो छ। अहिले तपाईँ हामीले बोल्दै गरेको, चलाउँदै गरेको फेसबुक 2 मिनट मात्रै ह्याङ भएर नखोलियोस् त, तपाईको यो पारो यो टाउको फुट्ला जस्तो भएर रिसले तपाई त्यो तुरुन्तै सर्भिस सेन्टरमा गएर तपाई त्यसलाई हेडफोन चेक गर्नुपर्ने हो कि या चेन्ज गर्नुपर्ने हो कि रिपेयर गर्नुपर्ने हो कि तपाई रिपेयर गर्न थाल्नुहुन्छ। तपाईले कुदाइरहेको साइकल बाइसाइकलको ब्रेक अलिकति खाएर स्लिप खाएर साइकलमा ब्रेक लाग्न छोड्यो भने तपाई तुरुन्तै लगेर त्यसको ब्रेक चेन्ज गर्नुहुन्छ। त्यसको ब्यारिङ फुटेर क्यारक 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 गर्दै चलाइरहेको बाइसाइकल तपाईलाई तुरुन्तै लगेर तपाई रिपेयर गर्नुहुन्छ। तर हाम्रो शरीरभित्रको अङ्गलाई के कस्तो काम गर्दैछ, कस्तो कन्डिसनमा छ भनेर कहिले पनि तपाई हामीले चाहिँ गएर कहिले यसलाई चेकअप गराउने कोसिस गरेनौँ। हाम्रो गलत यहीँ छ। अहिले तपाईले खाना खाँदा खाँदै तपाईलाई सब्जी तपाईको त्यो सर्टमा प्यान्टमा झर्यो भने तपाईलाई यति रिस उठ्छ, त्यसलाई लगेर तपाई धुनुहुन्छ। तर हाम्रो शरीरभित्र कति लाखौँ खरबौँ टक्सिन चाहिने नचाहिने हामी चाहिँ आँखा बन्द गरी गरी खाएका छौँ, त्यसलाई चाहिँ कसरी साफ गर्छौँ त? हामीले बुझेका छौँ? कहिल्यै त्यो सोच्यौँ हामीले। हाम्रो सर्टमा मैला लाग्दा हामी धुन्छौँ, हामी प्यान्ट धुन्छौँ, तर हाम्रो शरीरको भित्रको इन्जिन कति खिया लागेर, कति टक्सिन गएर, कति धुवाँ गएर, चुरोट खाएर, रक्सी खाएर, कति लिभर कलेजो त्यो चाहिँ हाम्रो भित्रको पेट खराब भइसकेको होला। कहिले पनि फेरि हामी चेकअप गराउनुतिर लाग्दैनौँ, किनकि दुईटा खुट्टा यो धरतीमा अझै चल्दैछ त किन चेकअप गराइरहने, अहिलेसम्म हामीलाई काम गर्न खाँचो छैन भन्ने खालकोतिर हामी लाग्छौँ। त्यसले नै गर्दाखेरि आज हामी यति यी अङ्गहरूलाई, हाम्रो यो वरदानलाई यो चाहिँ हामीले चाहिँ केयर नगर्नुको कारण हाम्रो चाहिँ हरेक किसिमको समस्या आउँछ। र यही अङ्गहरूको लागि हामीले खानुपर्ने चिजहरू यो धरतीमा धेरै छ हैन, राम्रो चिजहरू छ, तर हामीले राम्रो चिजलाई चाहिँ छोडी छोडी नराम्रो चिज चाहिँ हामी रोजी रोजी खान्छौँ। फेरि मैले अस्ति पनि भनिसकेँ, यहाँ चाहिँ हामी धेरैवटा मिटिङमा भन्छौँ, दुध व्यापारीले दुध बेच्नको लागि घरमा घन्टी बजाई बजाई घरको दैलो दैलोमा दुध आयो दुध आयो भन्दै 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 लिएर जानुपर्छ। तर रक्सी बेच्ने पसलेले काहीँ हिँड्नु परेको छ? तपाईँको घरको पछाडिपट्टि त्यो गोदामको पछाडिपट्टि काहीँ कोप्चामा लगेर लुकाएर राखेर बोतलको रक्सी पनि बेचेको हुन्छ। त्यो खाने मान्छेलाई त्यसै गन्ध पाएर त्यो मान्छे त्यहाँ पुगेको हुन्छ लिन। हेर्नुहोस् त, कसैले खबर गरेको हुँदैन, मैले यहाँ रक्सी बेच्दैछु भनेर खबरै गर्दैन। तर मान्छेलाई त्यति साह्रो सुइको भएर रक्सी खोज्न चाहिँ मान्छे कुना कुना काप्चा काप्चामा गएर उनीहरू डराइ डराइ भए पनि किनेर ल्याएर खाने बानी छ। तर अमृत चाहिँ चिज घरमा घन्टी बजाउँदै घन्टी बजाउँदै आयो भने पनि हामी त्यतातिर चाहिँ हेर्दैनौँ। यसरी चाहिँ हाम्रो दिन प्रतिदिनको खानपान, हाम्रो आनी बानी, हाम्रो सोचनहरू चाहिँ परिवर्तन हुँदै हुँदै गएको छ। यी विभिन्न किसिमका खाद्य वस्तुहरू हाम्रो शरीरलाई चाहिन्छ, तर हाम्रो शरीरलाई यो भए मध्येका पनि सबै चिज चाहिँ चाहिँदैन। यसमा धेरै चिजहरू हामीलाई चाहिनेछ, थोरै चिज हाम्रो शरीरलाई नचाहिने पनि छ। त्यसलाई हामी रोजेर चिनेर खाने बानी बसाल्नु पर्यो। खाने बानी हामीलाई थाहा छ, तर पनि हामी त्यो चिज चाहिँ जुन चिज हाम्रो शरीरलाई चाहिन्छ त्यो चिज चाहिँ मन पर्दैन फेरि। र यहाँ हाम्रो शरीरमा चाहिने खानामा चाहिँ 80% क्षारीय खाना र 20% अम्लीय खाना। अब आफै सोच्नुहोस् त, यहाँनिर के छ, अल्कोलाइन अनि एसिडिटी फुड भनेर हामी भनेका छौँ। यो अम्लीय खानामा के छ, यो विभिन्न किसिमका गेडागुडीदेखि लिएर फ्राई फुडदेखि लिएर चाहिँ यो चिप्सदेखि लिएर होइन बगरदेखि लिएर हरेक किसिमका कुराहरू यहाँ छन्। अनि अम्लीय क्षारीय खानामा के छ, यो हाम्रो चाहिँ साग सब्जीहरू होइन गाजरहरू यस्तो किसिमको चाहिँ छ। तर आज हामीलाई यो मन पर्दैन, किनकि धेरै मान्छेलाई फेसन भएको छ। त्यो केएफसीमा गएर एउटा सेल्फी हाल्यो भने ठुलै मान्छे भइयो भन्ने खालको फिलिङ मान्छेलाई धेरैजनालाई छ। स्ट्यान्डर्ड खाना खाएको, भिआइपी खाना खाएको, हेर्नुहोस् धेरै मान्छे गर्लफ्रेन्डलाई लिएर घुम्न कहाँ जान्छ, ब्रेकफास्ट गर्ने बेलामा चाहिँ डिनर गर्ने बेलामा त्यही केएफसीमा गएर ठ्याक्कसँग सेल्फी खिचेर हाल्यो हुन्छ। अब त्यो खानाले कति असर गर्दैछ, कुन चाहिँ शुद्ध खाना खाँदैछौँ हामीले, त्यो पनि हामीले सोचेका छैनौँ। र हामीलाई चाहिने खाना चाहिँ हामी दिँदैनौँ। वास्तवमा हाम्रो शरीरले माग्छ 80% हामीलाई चाहिँ अल्कोलाइन खाना चाहियो र 20% मात्रै हामीलाई चाहिँ एसिडिटी खाना चाहियो। तर आजको जमाना साँच्ची नै उल्टो भएको छ। किन उल्टो भएको छ भने हामीलाई जुन चाहिनुपर्ने चाहिँ त्यो चाहिँ 20%, जुन नचाहिने त्यो चाहिने चाहिँ 20%, अनि जुन नचाहिने चिज छ त्यो चाहिँ हामी के गरिराखेका छौँ 80%। त्यो चाहिँ हामी खोजी खोजी मुख बिगारी बिगारी नाक बन्द गरी गरी आँखा चिम्ली चिम्ली भए पनि त्यो चाहिँ हामी हाम्रो शरीरभित्र दिइराखेका छौँ। याद गर्नुहोस् तपाईँहरू, भनेपछि हामीलाई यस्तो खालको उल्टो खाना खाइराख्दाखेरि हाम्रो शरीरभित्रको डक्टरले कसरी काम गर्छ त, हामीलाई कसरी काम गर्छ? तपाईँ याद गर्नुहोस् तपाईँ आफै कि धान कुट्ने मिलमा लगेर हामी चाहिँ त्यो धान कुट्ने मेसिनमा लगेर गिटी लगेर हालिदिउँ भने त्यो मेसिन रहला त त्यहाँ? त्यो गिटी हालेपछि रहन्छ त धान कुट्ने मिल? रहँदैन नि। त्यो बडाङ बुडुङ भएर मोटर एकातिर पाट अर्कोतिर भएर त्यो चाहिँ नचल्ने हुन्छ। त्यो नचल्नुको कारण किन त? आज हाम्रो शरीर किन छिटै बिरामी हुँदैछ मान्छे, किन छिटै हामी बुढो हुँदैछौँ भन्दाखेरि त्यही हो कि जुन शरीरले मागिरहेको 80% खाना चाहिँ हामी दिइराखेका छैनौँ। जुन शरीरलाई चाहिने 20% खानामा चाहिँ प्लस 60% 90 त्यो 70% गरेर चाहिँ त्यो नचाहिने अम्लीय खाना चाहिँ हामी बल गरी गरी खान्छौँ अनि क्षारीय खाना चाहिँ हामी खाँदैनौँ। अनि त्यो भएपछि हाम्रो शरीरको भित्र डक्टरले पनि काम गर्न सक्दैन। डक्टरले कन्ट्रोल गर्न नसकेपछि मान्छेहरू त्यो फुलेर पुरै बेलुन फुले जस्तो फुल्न थाल्ने, पेट पनि त्यस्तै फुल्न थाल्ने, अनि मान्छे त्यो जति फुल्दै जान्छ अनि त्यस पछाडि प्रेसर बढ्ने, सुगर बढ्ने, होइन? अब दुनियाँ दिवाना चाहिँ मान्छेलाई हुन थाल्छ। अब मोटो भएपछि 100% सुगर, त्यो सुगर हुने मान्छेलाई प्रेसर छ भनेर जाने भयो। भनेपछि हाम्रो दैनिकी खाने खानाले हामीलाई धेरैभन्दा धेरै प्रब्लमहरू निम्त्याइरहेको छ। त आजको दिनमा तपाईँ हामीले यो खानालाई चेन्ज गर्नु पर्यो, हाम्रो ह्याबिटलाई चेन्ज गर्नु पर्यो, हाम्रो बानी चेन्ज गर्दैन, खाना मात्रै चेन्ज गर्ने भन्ने हुँदैन। तपाईँको सोचलाई परिवर्तन गर्नु पर्यो। यहाँ के छ भनेदेखि जिन्दगीमा धेरै मान्छेले चाहिँ आफूलाई सोच परिवर्तन गर्नलाई, आफू परिवर्तन हुनको लागि मान्छेले चाहिँ धेरै ट्राई गर्छन्। धेरै मान्छेहरूले चाहिँ ट्राई गरिरहेका छन्। किन कसरी गर्दैछन् भनेदेखि कति मान्छेहरू आफू परिवर्तन हुनको लागि आफ्नो गाउँबाट बसाइसराई गरेर खेत बारी बेचेर अर्को नयाँ ठाउँमा गएर बसोबास गर्छन्, होइन? कति मान्छेले चाहिँ आफूले काम गरिरहेको जागिर या बिजनेस व्यवसायलाई चेन्ज गरेर अरू नै बिजनेस व्यवसाय गरिरहेका मान्छेहरू धेरै छन्। कतिले आफूलाई बदल्छु भनेर आफ्नो लवाइ खवाइलाई बदलेर हिँड्ने, आफूलाई बदल्छु भनेर आफ्नो साथीभाइ बदलेर हिँड्ने, आफूलाई बदल्छु भनेर आफ्नै श्रीमती पनि अरूलाई बदलेर हिँड्ने र श्रीमानले श्रीमती पनि बदले, श्रीमतीले श्रीमान पनि बदलेर हिँड्ने, आफूलाई चेन्ज गर्छु भनेर। तर जिन्दगीमा एउटा कुरो मात्रै उहाँहरूले गर्नु भएन, उहाँहरूको मनलाई चाहिँ परिवर्तन गर्ने कोसिस गर्नु भएन। संसारमा सबै कुराहरू चेन्ज गर्नुभयो, त्यो संसारमा जति कुरा चेन्ज गर्नुभयो त्यसले केही हुनेवाला छैन। जबसम्म तपाईँको सोच बदलिँदैन तबसम्म जिन्दगी बदलिँदैन। यो कुरो तपाईँहरूले याद गर्नुहोस्। सोच बदल्नलाई धेरै दिन लाग्दै लाग्दैन, धेरै मिनट पनि लाग्दैन। एक सेकेन्डमा तपाईँको सोच बदलिन्छ। एक सेकेन्डमा तपाईँको सोच बदलिँदाखेरि तपाईँको पुस्तौँ पुस्तासम्मको जिन्दगी पनि बदलिन्छ। याद गर्नुहोस् तपाईँहरूले। र भोलिका दिनदेखि अब अहिलेकै दिनबाट तपाईँहरूको हरेक कुराहरू, चालचलन, होइन, तपाईँको आनी बानी, तपाईँको खाने तरिका, तपाईँको बोल्ने तरिका, तपाईँका लाउने तरिका र तपाईँको भित्रदेखिको आत्मादेखिको त्यो जति पनि नकारात्मक छ त्यसलाई बाहिर निकालेर सधैँभरि हेर्दाखेरि दुईटा हात नभएको मान्छेलाई हेर्नुभयो भने पनि सकारात्मक सोचले उसको दुईटै हात सर्लक्कै छ है, सकुशलै छ है भन्ने खालको दृष्टिले हेर्नु पर्यो। दुईटै आँखा नभएको अन्धीलाई हेर्नुभयो भने पनि यो ऐश्वर्या राई जस्तो दुईटै आँखा छ है यसको भन्ने खालको सकारात्मक दृष्टिले हेर्ने बानी राख्नु पर्यो। त्यसो गर्नुभयो भने तपाईँलाई कहिले पनि कुनै न काहीँ न काहीँ असफलता भन्ने मिल्दैन, जहिले पनि सफलतै सफलता अनि मायै माया तपाईँलाई मिल्छ जिन्दगीमा। यही डाक्टर लिमले हामीलाई भन्नुभएको छ। यहाँ हामीले चाहिँ यसरी नै यो सिस्टममा आफ्नो बानी र खानालाई पनि चेन्ज गऱ्यौँ भने हामी साँच्चीकै हामी जस्तो सुन्दर मान्छे, खुसी मान्छे संसार कोही पनि छैन, जति पनि हामी आज यो जुम मिटिङमा छौँ।
र आज हामी कसरी गुमाउँदैछौँ त हाम्रो अमूल्य सम्पत्तिहरू? याद गर्नुहोस्, हामीले चाहिँ प्रत्येक दिन, मैले अघि भनिसकेँ, ती हाम्रा अङ्गहरूलाई हामी चाहिँ यो खानपानले, आफ्नो बानीले, आफ्नो बानी खानपानले गर्दाखेरि हाम्रो चाहिँ सम्पत्तिहरू, यो भित्रका अङ्गहरूलाई हामी गुमाइरहेका मान्छेहरू छौँ। याद गर्नुहोस्, हाम्रो जीवनशैली यस्तो छ अहिले। हाम्रो हजुरबाउको पालामा थियो त यो कम्प्युटर? थिएन। मै केटाकेटी हामीले नै हेन्डफोन पाएका थिएनौँ। हाम्रो पालामा यो बर्गर, यस्तो केएफसी भन्ने चिजै थिएन। यो केमिकलबाट बनेको खानै पाउँदैन थियो हामीभन्दा अगाडिसम्म हाम्रो हजुरबाहरूको पालामा। अब हामीलाई यो टाइम टेबल हेर्नुहोस् त, फोनमा बिजी मान्छेहरू कति छन्, हरेक मान्छेहरूलाई हाम्रो जीवनशैली यसरी चाहिँ बित्न थालेको छ, किनकि हामीसँग फुर्सदै छैन अहिले। हाम्रो श्रीमान श्रीमती छोराछोरी घरमा बस्यौँ बेलुका भने खाना खाइसकेर हाम्रो गफै हुँदैन। हामी त्यतिखेर मात्रै भाग्य हुने मान्छे हुन्छौँ जब हाम्रो घरको लोड सेडिङ भइदिन्छ, तब मात्रै हाम्रो घरमा दुःख सुखका कुरा बुढाबुढीसँग छोराछोरीसँग चल्छ। नभएदेखि लाइन भइदियो, वाइफाई भइदियो भने हाम्रो फुर्सदै हुँदैन च्याटिङ गर्नाले, फोन खेल्नाले, कहाँबाट हाम्रो घर परिवारमा दुःख सुखको कुरा हुन्छ त? कहिल्यै हुँदैन। भएकोले गर्दाखेरि हाम्रो जीवन चाहिँ दिन प्रतिदिन बिजी भइरहेका छौँ, हामी बिजी भइरहेका छौँ। कुनै कोहीसँग पनि हामी सँगै बसेर खाना खाने फुर्सदमा, आफ्ना खाना खाने टाइममा पनि श्रीमान श्रीमती छोराछोरीसँग राम्रोसँग बात हुनै पाउँदैन। यसरी एउटा हातमा मोबाइल, एक हातमा खाना खाने अवस्था आइसकेको छ। यो सबै दैनिकी युज हुने इलेक्ट्रोनिक सामानले हाम्रो दिमाग पनि ह्याङ बनाइसकेको छ, हाम्रो शरीरमा सबै इलेक्ट्रोनिक्स परिसकेको छ। अब हामीलाई प्रत्येक दिन हाम्रो शरीरको आयु, यी चिजहरू जति धेरै युज गर्छौँ हामी, यिनीहरू जति धेरै युज गर्छौँ त्यति नै हाम्रो आयु कम हुँदै गएको छ। त्यो भएर त आज हामी 60-70 भन्दा माथि कहिले पनि जान सक्दैनौँ। याद गर्नुहोस्, हजुरबाहरूको पालामा हजुरबाहरू त्यतिखेर एउटा चाहिँ लसुन प्याजलाई कुटेर, अदुवालाई कुटेर सब्जी त्यो हाँडीमा त्यो डढाइ डढाइ चलाइ चलाइ बाँसको त्यो दाबिलाले चलाइ चलाइ पकाएर खाएको मान्छेहरू 100 वर्ष बाँच्नु हुन्थ्यो त। खोइ हामी बाँचेको। आज हामीले खाइराखेको आयोडिन नुनले गर्दाखेरि हाम्रो शरीरको आयु 60-70 झारिदियो। र आज हामीले खाइरहेको चिनीको भेराइटी हाम्रो घरमा पाक्छ नि, ती विभिन्न किसिमका चिनीका, अब चाहिँ दसैँ तिहारमा हाम्रो चिनीका परिकारहरू बनाइन्छ नेपालमा अहिले घरमा। हजुरबाउको पालामा चिनी थिएन, अनि त्यतिखेर त त्यही जे खाए पनि सक्खर नेपालमा पाउँछ, सक्खर उखुबाट। त्यो त्यति राम्रो थियो कि हामीले चिया खाने बेलामा हामी केटाकेटी हुँदा यत्रो टुक्रा दिएपछि हामी 4-5 गिलास त्यो कालो चिया त्यो चिया पिउँदै गर्थ्यौँ। आज जन्मेको बच्चालाई हस्पिटलका बेडदेखिको घरसम्म नै अब सबै त्यो गुलियोवाला चिज खुवाउने बानी बसिसकेको छ, अनि केमिकल पसिसकेको छ। आमाको गर्भदेखि नै केमिकल पसेको छ। किन त भन्दाखेरि जब प्रेग्नेन्ट हुन्छन् हाम्रो छोरी चेलीहरू होइन, अनि त्यस पछाडि हस्पिटल गयो, भिटामिन भनेको छ, दुनियाँ दिवना क्याप्सुल खाएको छ, आज चेकअप गराएको छ, आज सुई लगाएको छ, अनि फेरि ल्याउँछौँ। अब त्यसरी नै गर्दै गर्दै त्यसलाई पनि टोटल्ली केमिकलको डल्लो बनाएर हामी धरतीमा पैदा गर्छौँ। त हामीले खाने खाना हाम्रो दैनिक जीवनमा यस्तो खालको भइरहेछ। अब याद गर्नुहोस् त, मैले भनिसकेँ बच्चालाई आज हस्पिटलबाट निकाल्दाखेरि यो बच्चो जुन जन्मिन्छ त्यो यो केमिकलको डल्लै जन्मिने हो। अब हाम्रो हेर्नुहोस् त अहिले कस्तो छ, कस्तो छ। अब जति भएको लेदो बेलबरी हामी ढल काटेर अहिले खोलातिरै हाल्छौँ, त्यो नालीतिरै हाल्छौँ, त्यही नालीको पानी नै हाम्रो माथिबाट शिर मुहानबाट झर्दा पुग्दा दुनियाँभरको मिसिएर आएको हुन्छ। अनि त्यही पानी हामी शुद्ध बनाएर खाइरहेको छ। त्यहाँ माथि पनि आज पानी ट्याङ्कीमा राखिएको पानी, पानी ट्याङ्कीबाट बाहिर निकाल्दाखेरि पानी चाहिँ साफ भएर धोएर पुरै चाहिँ राम्रो बनाएर पठाएको भनिन्छ। अनि त्यहाँ आउने पानी धमिलो पानी आउँछ, कहिले सङ्लो पानी आउँछ, कहिले सेतो सेतो पानी आउँछ। त्यो सेतो पानी आउँदाखेरि ठुस्स गनाएर आउँछ। त्यहाँ चाहिँ फेरि के भनिन्छ, त्यो पानीलाई शुद्ध बनाएको आज पानी ट्याङ्की साफ गरेर चाहिँ त्यसलाई चाहिँ किराहरू मारेर यो चाहिँ यस्तो खालको बनाएको हो भन्ने कुरो मान्छेलाई भनिन्छ। त्यो गनाउनु भनेको त्यसमा चाहिँ हामीलाई पोटास हुन्छ, त्यो पोटास यस्तो विषालु कुनै पनि हुँदैन जस्तो लाग्छ। अब त्यही पोटासले हाम्रो गाउँघरमा हामी माछा मार्ने चलन छ खोलामा लगेर, त्यो खोलाको मुहानमा यो पोटास एक बोरा हालिदियो भने तपाईँको पुछारसम्म खोलाको तल लास्टमा त्यहाँको ल्याउधरि मरेर त्यहाँका माछाको भित्रका ती किरा सिरा ती झिँगे माछादेखि लिएर त्यो पानीभित्र जति पनि हुन्छ ती सबै मरेर माथि माथि लट्टिएर माथि आउँछन् अनि हामीलाई टिप्नु सजिलो भयो। अनि त्यो खालको चिज हामीलाई साफ गर्ने पानी खाइरहेको छ। आज हामीले खाइरहेको बोतलको पानी, जारको पानी, फिल्टर गरेर बोतलमा ल्याएको पानी हुन्छ नि, प्याकिङ गरेर मिनरल वाटर। आज हामी धाराको पानी खाँदैनौँ, धारामा पानी यस्तो छ भनेका छौँ अनि मिनरल वाटर खाएका छौँ। मिनरल वाटरको बोतलमा डेट एक्सपायर लेखेको हुन्छ, याद गर्नु त, त्यो शुद्ध पानी हो त? हाम्रो जमिनबाट निस्केको पानीमा डेट एक्सपायर त हुँदैन। हामीले चाहिँ पहाडतिरबाट झरेको त्यो उम्रेको पानी, रुखको फेदमा जङ्गलमा भएको उम्रेको पानी खायौँ भने बिहान खाएपछि दिनभरि खाना नखाइकन पनि हामी काम गर्न सक्छौँ, त्यति तेजिलो त्यति पावर हुन्छ त्यसमा। मिनरल वाटर खाएका छौँ, त्यसमा पनि डेट एक्सपायर लेखेको। अब त्यो एक्सपायर लेखेको चाहिँ त्यसमा पनि केमिकल छ, केमिकल भएपछि एक्सपायर लेख्नु पर्यो। त्यसले त्यो दिनभन्दा पछाडि गएपछि त्यसले हामीलाई हानि गर्छ। अब हिजोको पालामा, हजुरबाउको पालामा गाडीहरू त थिएन होइन, गाडीहरू थिँदै थिएनन्, त्यस्ता केही पनि थिएनन्। अब त्यो गाडीको धुवा धुलो, आज काठमाडौँको जाम हेर्नुहोस् तपाईँहरू, मान्छे त्यो जाममा भित्र पैदल पनि छिरेर निस्किन सक्दैन, त्यस्तो खालको जाम बस्छ। अब तपाईँहरू धेरैलाई होला थाहा होला कोटेश्वरमा जाम कस्तो बस्छ होइन, याद गर्नुभएको होला। अब फ्याक्ट्रीहरू हेर्नुहोस्, आज नेपालमा धेरै ठाउँमा फ्याक्ट्रीहरू खोलिएका छन्। अब धेरै ठाउँमा फ्याक्ट्रीहरू खोलिए, यसरी चाहिँ धुवा धुलो त्यहाँबाट निस्किने ग्यासले हामीलाई असर गरेको छ। आज हाम्रो जमिन बढेको छैन। हजुरबाहरू, मेरो हजुरबाहरू चार भाइ, चार भाइका छोरा आठ भाइ। अब ती आठ भाइका छोरा आज हामी धेरै भाइ, 12 भाइ, 14 भाइ भएका छौँ। भनेपछि जमिन त्यही थियो, एउटा गरालाई आज चार भाग, चार भागबाट आठ भाग लगाउँदै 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 त्यो गरामा यति यति मात्रै एउटा घडेरी पनि मरितरी अट्ने खालको भाग एउटा अंशमा परेको हुन्छ। अनि पेट प्रत्येक वर्ष बढेका बढै हुन्छन्, जमिन बढेको हुँदैन। अनि अब त्यसलाई उब्जनी गर्नको लागि विभिन्न किसिमको मलजल गर्दा गर्दै मान्छेलाई चाहिँ त्यो केमिकलले गर्दा मान्छेहरूलाई खानामा सबै कुराहरूले त्यो धेरै उब्जनी गर्नु पर्यो, थोरै मिसाइन्छ। केमिकल पानीले पखालेर काहीँ पनि लाँदैन, त्यो केमिकल हाम्रै शरीरभित्र आउँछ। त आज हामी 14-15 वर्षको मान्छे पनि 30-40 वर्षको यस्तो देखिने त्यस्तो खालको मान्छे हुन्छ। अब चाहिँ एकदमै बुढो छिटो हुने, छिटै हामी चाहिँ बिरामी हुने यस्तो खालको चाहिँ यो खानपानले गर्छ। यो फोटोमा मैले हिजो अस्ति भर्खर मैले फेसबुकमा पनि लगाएको थिएँ। यो फोटोको राम्ररी हेर्नुहोस्, यहाँ आरजिजेल अनि त्यस पछाडि जेल ट्याब्लेट अनि त्यस पछाडि मोनस्कस होइन, यो मात्रै खाएको छ। त उसको त्यो प्लास्टिकको थैलोभित्र पत्थरैको ढुङ्गा उसले चाहिँ बोकिराखेको छ। भनेपछि आफैले यो बोकिसकेपछि हामीले फेरि अरू बढाइ चढाइ गरेर बोल्ने जरुरत पनि त परेन। यो प्रोडक्टको कमाल, यति धेरै पावर छ यो यसमा। धेरै सरहरू भन्नुहुन्छ मेरो प्रब्लम ठिक हुँदैन, मैले खाइराखेको छु अहिलेसम्म भएन। मैले भनिसकेँ तपाईँको बानी सब जबसम्म चेन्ज गर्नुहुन्न र तपाईँको खानालाई चेन्ज गर्नुहुन्न, खानालाई चेन्ज गरेर तपाईँको बानीलाई चेन्ज गरेर प्रोडक्टलाई अलिकति बढाएर खाइदिनु भयो भने तपाईँको प्रब्लम सल्भ हुन्छ। तपाईँले विश्वास गर्नुपर्छ आत्मादेखिको, तपाईँमा सकारात्मक हुनु पर्यो कि यो चिज अर्ग्यानिक, यो चिजले मेरो शरीर ठिक हुन्छ, म खाइसकेपछि राम्रो हुन्छ, यो राम्रो चिज मेरो शरीरमा अमृत पस्दैछ भन्नेपछि तपाईँलाई खाँदा खाँदै नै तपाईँको नसा नसाहरू नै एकदम चाहिँ यस्तो खालको अर्कै फिलिङ भएर आउँछ, उठेर आउँछ, यस्तो खालको हुन्छ यो खाइसकेपछि। र यसका कारणहरू पनि हेर्नुहोस् त होइन, आज हामीलाई चाहिँ यो बिरामी हुने कारणमा यो पनि पर्छ। हाम्रो खानपान नै ठिक नभइसकेपछि आज मान्छेलाई पाइल्सको, धेरै मान्छेलाई पाइल्सले पीडित छन्।
र एकचोटि अपरेसन गरेर नि हुँदैन यो पाइल्स, दुईचोटि अपरेसन गरेर नि हुँदैन, तीनचोटि अपरेसन गरे पनि त्यो पाइल्स हाम्रो खानपानलाई कन्ट्रोल गरेन र हाम्रो बानीलाई कन्ट्रोल गरेन भने त्यो बारम्बार आउँछ। तर तीनचोटिदेखि चारचोटिको पालामा हामी फेरि पाइल्सको अपरेसन गर्न थाल्यौँ भने टोटल्ली 100% क्यान्सर। याद गर्नुहोस्, दुईचोटि तीनचोटि अपरेसन गर्दाखेरि पनि साथीहरूको पाइल्स आइरहेको छ हैन। मसँग धेरै साथीहरू हुनुहुन्छ। अब हामी अहिले के छ त हाम्रो चलन भने चुरोट खाने, गुटखा खाने, खैनी खाने, यो खालको बानी पनि हामीलाई छ। त्यसले पनि हामीलाई धेरै भन्दा धेरै असर गरेको छ। हाम्रो मुखदेखि लिएर तपाईँको शरीरको भित्रको सबै पार्टहरूमा त्यसले चाहिँ असर गर्छ। पाइल्सको असरलाई पनि यसले गर्छ। त्यो कारण हामीले पाइल्सलाई हस्पिटलमा गएर उपचार गर्नुभन्दा नेचुरल्ली थेरापीबाट तपाईँ उपचार गरेर अगाडि जानुहोस्, म यही भन्छु। यहाँ हामीले वाहियात खर्च गर्छौँ हामी पाइल्सको लागि। हामी घरमा बसेर आज हामीसँग यस्तो खालको अर्ग्यानिक खाना छ, यो अर्ग्यानिक खाना खाएर हामी मजाले सजिलोसँग उपचार गर्न सकिन्छ यसलाई एकदमै। त्यो भएर तपाईँहरूले चाहिँ अपरेसन गर्नुभन्दा अगाडि बरु युज गर्नुहोस्। 14 वर्षदेखिको एकजना हाम्रो अहिले सिंहदरबारमा आर्मीमा काम गर्दै हुनुहुन्छ, उहाँको पाइल्स अब मैले 3 महिना प्लस भयो होला उहाँले माइको भेजी खानुभएको, अनि टुथपेस्ट र यो मसाज ओइल मैले लगाउनु दिएको, उहाँको क्लियर भएको छ। म त सोध्छु उहाँलाई विश्वास लाग्दैन, होइन होला सर भन्छु, कस्तो नहुनु सर, म त मेरो शरीर मरिसकेको भन्दा पनि हुन्छ, म यो जबरजस्ती साथ हामी चाहिँ जागिर खानु बाध्यता हो, तर म रोएर खाएको मान्छे हो। मैले धेरै औषधि उपचार गरिसक्दा पनि मेरो त नलागेर 14 वर्षदेखिको यत्तिकै छोडेको मान्छे। आज यो 3 महिना मैले युज गर्दाखेरि मलाई यस्तो खालको चाहिँ भयो कि म त पुरै त्यो भित्रबाट दलदलबाट निस्किएर एकदम यस्तो शरीर फुर्ती छ, कुनै दुखाइ छैन, मलाई खानालाई कुनै छैन, बस्नलाई टेन्सन भएन, यति आराम यति मजा भएको छ। त्यसरी चाहिँ मैले एकदमै thanks भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको थियो। यो सुगरको पेसेन्ट हो है। यो सुगरको पेसेन्ट तपाईँको चाहिँ यसको यति मात्रै होइन, यसको पुरै यो तलको चाहिँ हाम्रो पैतालादेखि नै यो टोटल्ली काटेर फाल्ने चाहिँ भनेको थियो डक्टरले। अब यो नफाल्ने भएर यो साथी मेरो साथी हो, यो यहाँ जुन खुट्टा समातेर राखेको छ यो साथी चाहिँ यो सूर्य प्रकाश भन्ने हो, मेरो साथी हो, पार्टनर हो है। अनि यो चाइनिज हो, यो बिरामी चाहिँ चाइनिज हो। अनि उसलाई चाहिँ डक्टरले पुरै टोटल्ली काट्नुपर्छ भन्दा भन्दै पनि यो एउटा अम्ला गइसकेको थियो, पुरै ड्यामेज भएर बुढी अम्ला। अनि हामीले चाहिँ अब यो हस्पिटलमै गएर चाहिँ उसँग भेट्ने कुरा गर्दाखेरि अब यो हस्पिटलमा नलाने, अब चाहिँ हस्पिटलबाट त्यो लगेको मान्छेलाई फिर्काएर ल्याएको मान्छे हो। र फिर्काएर ल्याइसकेपछि उसलाई चाहिँ हामीले ड्रेसिङ गर्न थाल्यौँ कि अब तपाईँको आरजिजिएलको धुलो त्यसैमा लगाउने, खाने पनि लगाउने पनि, खाने पनि लगाउने पनि गरेर एकदमै टोटल्ली उसको जति काटेर फाल्नु पर्थ्यो त्यो झर्ने भाग त उसको पहिल्यै झरिसकेको थियो हामीले भेट्दैखेरि नै। अब त जति बाँकी रहेको थियो त्यो अरू काटेर फाल्नुपर्ने भाग चाहिँ उसको काटेर फाल्नु परेन। उसलाई चाहिँ एउटा नयाँ जिन्दगी उसले पायो, किनकि उसको एउटा खुट्टै नहुने, एउटा खुट्टै पुरै जान्थ्यो त उसको खुट्टो जानुको साटो, तर यो खुट्टो जानुभन्दा अगाडि पनि यो बिरामी छ भन्ने कुरो हामीलाई थाहा भएर चाइनिजले मलाई लगाएर पनि उसले भन्दाखेरि विश्वास नगरेर मलाई पनि त्यो मिटिङको टाइममा चाहिँ ल मेरो चाहिँ अलिकति हेल्प गरिदिए, तैँले चाहिँ गएर अलिकति चाहिँ यो मलै भाषाबाट भए पनि त्यहाँ चाहिँ भन्दै त पुरानो मान्छे यताउता गरेको मान्छे भनेर चाहिँ त्यो मान्छेले मलाई भनेको थियो। मैले गएर भने, मैले चाहिँ उनलाई अब प्रोडक्ट खाने सजेसन दिँदाखेरि धेरै महँगो भयो, अब म खान सक्दिनँ भनेपछि जब यसको खुट्टाको बुढी अम्लो झरेपछि चाहिँ म जति भए पनि म खर्च गर्न तयार, तर म खुट्टो काट्न चाहिँ म चाहन्न, म अरू चाहिँ गुमाउन चाहन्न, मेरो एउटा त गुम्यो गुम्यो, अब म पुरा एउटा एकपट्टिको पाटेको खुट्टो गुमाउन चाहन्न, म जति भने पनि म तिरेर म प्रोडक्ट युज गर्छु भनेपछि चाहिँ बल्ल अनि यो साथीले गएर भेटेर उसलाई चाहिँ ड्रेसिङ गराएर प्रोडक्ट युज गराएर एकदमै एकदमै आज खुसी भएर ऊ जहाँ तहाँ अब चाहिँ मिटिङमा जाने, साथीभाइलाई सेयर गर्ने होइन, अनि जुनसुकै ठाउँमा पनि जाने उसले काम गर्छ। यहाँ माथि बुलान सातु भनेको छ, यो बुलान सातु भनेको यहाँको भाषामा चाहिँ पहिलो महिना भनेको हो।
अब यो पहिलो महिना भन्ने ठाउँमा चाहिँ तपाईँहरूले फोटो आफै पनि बोल्छ, मैले धेरै कुरा बोलिरहनु पर्दैन। यो सुगरकै पेसेन्ट हुनुहुन्छ है, सुगरको पेसेन्ट है। अनि सुगरको पेसेन्ट तपाईँको चाहिँ अब उसलाई त यो उसको पनि पुरै टोटल्ली फाल्नुपर्ने मान्छे हो, टोटल्ली काटेर चाहिँ उसको फाल्नुपर्ने मान्छे। अब उसलाई फाल्न छोडेर अनि चाहिँ जब चाहिँ यो प्रोडक्ट हामीले चाहिँ अब त्यो हाम्रो चाइनिज छ एकजना, हामीदेखि सिनियर हो चाहिँ, अहिले ट्रिपल डायमन्ड छ, एक्जिक्युटिभ ट्रिपल डायमन्ड, र उसले चाहिँ यसको बारेमा उसले गएर बताएर खुवाउन थालिसके पछाडि आज चाहिँ यो बुलन्द दुवा भन्छ तपाईँको यो अगाडि सुरु महिनामा र दोस्रो महिनामा गएपछि तपाईँले हेर्नुहोस् यहाँ यही आरजिजिएल छ अनि टुथपेस्ट अनि एउटा मसाज ओइल उसको खुट्टाको भित्र पुरै कुहिएर त्यो हाम्रो जाँडमा जस्तो खालको किरा पर्छ नि सेतो सेतो जाँडमा, छिप्पिएको जाँडमा ठ्याक्कै त्यस्तै खालको किरा चाहिँ उसको यो भित्रबाट निकाल्नु पर्थ्यो, चिम्टाले तानेर साफ गरेर। अनि यसमा चाहिँ त्यो तपाईँको टुथपेस्ट मनतातो पानीमा घोलेर त्यसले चाहिँ साफ गरेर अनि आरजिजिएल खाने, त्यही आरजिजिएलको धुलो त्यहाँ छर्केर कपडाले बाँधेर राख्ने। अनि त्यो बाँधिसकेपछि त्यसले चाहिँ भित्र चाहिँ एकदमै प्रोसेसिङ गरेर अनि भित्रको डक्टरले प्लस गरेर आरजिजिएल अनि भित्रको डक्टरले गएर त्यहाँ काम गर्छ। आरजिजिएल लगाइदिएपछि त्यो डक्टरले त्यहाँ गएर चाहिँ टक्कसँग काम गरेपछि अनि त्यो नयाँ मासुहरू चाहिँ पलाउने हुन्छ। र पलाउँदाखेरि चाहिँ तपाईँको यो तेस्रो महिनामा यो अझै पनि तपाईँहरूले हेर्नुहोस् अलिकति भाग अझै बाँकी थियो र यो प्रोडक्ट अझै युज गर्दै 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 गइसके पछाडि तपाईँको चाहिँ पहिलाको भन्दा त कहाँ हो कहाँ 3 महिनाकै अन्दरमा चाहिँ धेरैभन्दा धेरै चाहिँ राम्रो भएर आएको। तपाईँहरू यति धेरै विश्वास गर्नुहोस् कि यस्तो खालको प्रब्लममा मैले त सोच्दै नसक्ने, यो त हेर्नै नसक्ने मलाई एक्चुअलमा मैले घाउहरू सचमा हेऱ्यो भने, तर पनि यस्तो खालको घाउहरूलाई चाहिँ तपाईँको यो चारौँ महिनामा हेर्नुहोस् आफै है। पहिला अब तपाईँहरूलाई सुरुदेखि खुट्टाहरू एक सुरुदेखि देखाउँदै लाँदाखेरि आज चारौँ महिनामा तपाईँहरू भन्नु चाहिँ फोटो अर्काको फोटो हाल्यो कि क्या हो, बिलिभ नहुन पनि सक्छ धेरैलाई, किनकि धेरै मान्छेहरू हुनुहुन्छ। तर तपाईँहरू याद गर्नुहोस्, यति पावरफुल प्रोडक्ट छ यो आरजिजिएल। तपाईँहरू सकारात्मक, तपाईँहरूको मनलाई, तपाईँहरूको हेर्ने दृष्टिदेखि लिएर हर कुरामा तपाईँ सकारात्मक हुनुभयो भने रियलमा काम गर्छ, रियलमा काम गर्छ यसले। यस्तो पावरफुल प्रोडक्ट छ, यस्तो हिरा। यो हेर्नुहोस्, यो अनुहार होइन बर्ताम भन्ने छ। यो चाहिँ 17-18 वर्षको केटा, 19 वर्षको, अहिले 19, अहिले त 21, अहिले 22 वर्ष भइसक्यो। यो 3 वर्ष लगभगको केस हो, 3 वर्ष समथिङ अगाडिको केस। 19 वर्षको हुँदाखेरि यो मान्छे टोटल्ली कोमाको यस्तो मान्छे, यसको दिमाग सिमाग केही छैन, यसको यो खुट्टा सुट्टामा यो केही चिमटे पनि कोट्याए पनि योलाई नदुख्ने, यो मुर्दा लडाइँ, यो काठको मुढा यस्तो मुढा लडाइँ, यो धेरै वर्षदेखिको प्रब्लम रहेछ यसलाई। यो मदेखि नजिकै पर्थ्यो, यो समथिङ समथिङ 30-40 मिनट जति लाग्छ यसको घरमा पुग्नलाई। यो यहाँको लोकल बासिन्दा हो, मलेसियाको लोकल बासिन्दा, यो फेरि गरिब परिवारको मान्छे। यसलाई केही छैन, यसको घरमा राम्रोसँग खानेदेखि लिएर केही पनि छैन, उसँग सम्पत्ति केही छैन, उसँग पैसो छैन, उसको आमासँग बाउ छैन। त अनि हामीले यो बिरामीलाई देखिसकेपछि चाहिँ हामीले के सोच्यौँ भने सबै लिडरसँग आरजिजिएल उठाउने, जे जे दिन्छन् या पैसा उठाउने कति सकिन्छ, हामी यहाँको लोकल बासिन्दासँग लोकलहरूको मिटिङ गर्दाखेरि पनि हामी चाहिँ मिलेर यसलाई चाहिँ प्रोडक्ट किनेर दिने एउटा प्लान बनाएर अनि उठाएर प्रोडक्टहरू किनेर लगेर यो यहाँ एउटा रातो टी सर्ट लगाउने मेरो आफ्नो साथी हो प्रकाश है, अनि उसलाई लगेर सुरुमा भेटेको दिन हो यो। यस्तो भेट्दाको अवस्थामा यो मान्छे यस्तो थियो। अनि मैले सोचेँ यो मान्छे जिन्दगीमा फर्केर आउँछ जस्तो मलाई लागेन, किनकि यसको केही छैन, सास त्यही पाइपमा मात्रै अल्झेको छ बिचरा, के गरोस्। हेर्दाखेरि त्यसले हामीलाई हेरेको हो कि नहेरेको हो कि, यसले आँखा झिम्काउँछ कि झिम्काउँदैन कि केही थाहै छैन, त्यस्तो खालको। अनि अब त्यसलाई चाहिँ अब फेरि हामीले लिडरहरूले अरू लिडरसँग अरू त्यो स्टाफहरूसँग हामी कुरा गऱ्यौँ कि यसलाई कसरी दिँदाखेरि हुन्छ भन्ने भएपछि हामीले खुवाउन त भनेर चाहिँ प्रोडक्ट खुवाउन थाल्यौँ। आज उसले खुवाउँदाखेरि 4जना डायमन्ड जन्मिएका छन् फेरि होइन, ऊ ठिक भइकन चाहिँ है। अनि यसलाई प्रोडक्ट खुवाउन थाल्यो। प्रोडक्ट खुवाउँदै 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 गएपछि तपाईँको चाहिँ 3 महिना पछाडि प्रोडक्ट यो अगाडिको महिनाको भयो, सुरु महिनामा भेट्दाखेरि हामीले प्रोडक्ट खुवाउन स्टार्ट गर्दाको फोटो र यो 3 महिना पछाडि चाहिँ उसको चाहिँ अनुहारमा चेन्ज, तपाईँको छालामा चेन्ज, उसले हेर्न सक्ने होइन, मान्छेलाई चाहिँ देख्छ तर यो अब को के नाम भन्ने कुरो चाहिँ उसलाई आउँदैन। फेरि उसलाई यो बोल्दाखेरि यो दाई, यो भाइ, यो आमा, यो बाउ भन्ने चाहिँ उसले चाहिँ चिन्दैन फेरि त्यतिखेर पनि, याद गर्नुहोस्। उसले त्यो दाई, भाइ, बाउ, आमा कोही पनि चिन्दैन। मान्छे देख्छ, फोटो देख्छ, हामीलाई त्यो उभिएको देख्छ, तर यो के हो भन्ने कुरो नाता गोता उसलाई केही पनि थाहा छैन, टोटली जिरो, उसको दिमाग सबै जिरो। अनि यो पाउडर अनि यो लोसन, बडी लोसन होइन, शरीरमा चाहिँ लगाउँदै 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 गइसके पछाडि उसलाई प्रोडक्ट युज गर्दै गर्दै गइसके पछाडि यतिको फेरिएपछि चाहिँ मान्छेलाई के भयो भने अब चाहिँ यसलाई केही काम गर्छ है, धेरै काम गर्ने रहेछ, अब यसलाई कन्टिन्यू खुवाउनु पर्छ है प्रोडक्ट, अब यसलाई एक्सर्साइज गराउनु पर्छ है भनेर चाहिँ उसको आमा हो त्यो छेउमा बस्ने। अनि आमालाई आइसकेपछि अब उसलाई उठाउने, ओछ्यानमा उठाएर राख्ने, अनि उठाएर राखिसके पछाडि तपाईँको यो 8औं महिनाको फोटो, प्रोडक्ट खुवाएको 8 महिनाको फोटो, तपाईँहरू सोच्नुहोस्, यो सुरु महिनामा यस्तो खालको मान्छे, आज प्रोडक्ट खुवाएको 8 महिनामा यो मान्छे यस्तो भयो। अब यतिखेर चाहिँ यसले के सोचेको छ भने आमा, बुवा, ड्याडी यसरी चाहिँ उसले चाहिँ त्यस्तो खालको शब्द बोल्न सक्ने चाहिँ भयो। फेरि यो प्रत्येक दिन बाबु बाबु भनेर मम्मी मम्मी ड्याडी ड्याडी भनेपछि उसलाई यो कुराहरू चाहिँ सिक्यो। 19-20 वर्षको मान्छेको मस्त यस्तो छ त उसले आज 8औं महिनामा आफू बसेर आफ्नो एकपट्टिको हातमा फोन राख्ने, एउटा औँलो ठड्याउन सक्ने, व्हिल चेयरमा बस्न सक्ने 8औं महिनामा भयो प्रोडक्ट खाएर। यो छेउमा यो साथीहरू बसेको पिल्लर देख्नुहुन्छ नि, फलामको पिल्लर, त्यो पोलमा चाहिँ उसलाई त्यो समातेर उभ्याउने हो, उभ्याएर छोड्ने हो, पुरै हातले समातेर उभ्याउन, उसलाई उभिन पनि आउँदैन, त्यस्तो खालको मान्छे हो। किन उसलाई जसरी हामी केटाकेटीलाई बामे सराउन, उभ्याएर हिँडाउन सिकाउँछौँ, सेम टु सेम उसलाई त्यस्तै गर्नु पर्थ्यो। आज उसलाई त्यो व्हिल चेयरमा राखेको छ, ऊ अझैसम्म राम्रो भएको छैन। अब हाँसेर उसले प्रष्टसँग यो मान्छे है भनेर चाहिँ उसले चिन्न सक्ने भयो। तर सेल्पास 12 महिना पछाडि चाहिँ ऊ आफै व्हिल चेयर छोडेर हिँड्न थाल्यो। अब उसले सबै थोक गर्न थाल्यो। अब उसले सबैलाई चिन्छ, उसले मान सम्मान दिन्छ, सबैसँग बोल्छ, सबैसँग हिँड्छ। यस्तो खालको पावरफुल बनायो यो डिएक्सनको सिस्टमले। हेर्नुहोस् त डिएक्सनको प्रोडक्टमा कति पावर रहेछ त। यस्तो खालको मान्छेलाई पनि 12 महिनाभित्रमा चाहिँ रेडी बनाएर हिँडाउन सक्ने भयो। अब उसलाई सधैँभरि ताते ताते गराउँदा गराउँदै आज आफै हिँड्ने भयो, आफैले चिन्न सक्ने भयो। आज ठुला ऊ फ्याक्ट्रीमा काम गर्ने मान्छे आज डिएक्सनकै प्रोडक्ट युज गर्छ, फ्याक्ट्रीमा काम गर्छ, आज नयाँ जिन्दगी पाएको छ, आफ्नो आमालाई हेरेको छ, उसलाई हेरेर 4जना डायमन्ड बने अरूको उसको होइन। त्यस्तो खालको चाहिँ मान्छेलाई हुँदो रहेछ भन्ने कुरो तपाईँहरूलाई यो रियल्ली यो नेचुरल एकदमै तपाईँहरूको यहाँ कुनै झुट नगरिकन सत्य तथ्य प्रोडक्ट खाएर निको बनाएको, यो कोहीसँग पनि यो टेस्टिमोनी छैन, यो यहीँ मसँग छ, अरू यहाँको मलेसियाका भए दुई चारजना लिडरहरूसँग पनि छ यो। त यस्तो खालको मान्छेलाई पनि एउटा नयाँ जिन्दगी मिलेको छ भने तपाईँ हामीले पनि एउटा विश्वास गरेर हामीसँग आफ्नो छिमेकीसँग भएका बिरामीहरूलाई र आफूसँगै भएका आफ्नो घर परिवारका बिरामीहरूलाई पनि हामी विश्वास गरेर प्रोडक्ट खुवाउने बानी बसालौँ, प्रोडक्ट खुवाउँ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन खुवाएर हुँदैन। नर्मल्ली 5-6 महिनादेखि 10 महिना 12 महिनासम्म हामीले सिरियसली बिरामीलाई खुवायौँ भने केही न केही रिजल्ट निस्किन्छ। हाम्रो यी सम्पत्तिहरू अब यस्तो खालको त्यस्ता त्यस्ता बिरामीहरू ठिक भए त किन भयो त भन्दाखेरि यी भित्रका जुन हाम्रा सम्पत्तिहरू, यी पार्टहरू छन्, यी अङ्गहरू छन्, यिनीहरूलाई हामीले चाहिँ डिएक्सनको प्रोडक्ट एकदमै राम्रोसँग खुवाउनु पर्यो। अब यिनीहरू बिरामी भयो भने त्यो अगाडि देखिसक्यौँ हामीले टेस्टिमोनीहरू, कस्तो कस्तो रोग हामीलाई लाग्छ, कसरी मान्छे बिरामी हुन्छ। त यी अङ्गहरूलाई जोगाउनको लागि तपाईँ हामीले रियलमा हाम्रो बानी, हाम्रो खानालाई परिवर्तन गरेर अबदेखि डिएक्सनको सप्लिमेन्टलाई युज गरौँ, हाम्रो भात बिहान बेलुका खाने भातलाई कम्ती गरौँ र डिएक्सनको सप्लिमेन्टलाई अलिकति बढी युज गरौँ त हामी स्वस्थ हुन्छौँ, हामी हेल्दी हुन्छौँ। त अनि यसरी चाहिँ यी प्रोडक्टहरू हामीले युज गरे पछाडि फेरि पनि यी अङ्गहरूलाई चाहिँ पोषणयुक्त खाना चाहिएको छ, केमिकलको असरलाई सफा गर्नु परेको छ, स्वास्थ्य सुरक्षा गर्ने शक्ति बढाउनु परेको छ भने तपाईँ हामीले के खाने त यी अङ्गहरूलाई जोगाउनको लागि भनेपछि त्यो कहाँ पाइन्छ, त्यसको स्रोत साधन के हो भन्दाखेरि चाहिँ चमत्कारी बुट्टी हैन, गानोडर्मा रातो च्याउ, यही हो। जति पनि हाम्रो शरीरमा प्रब्लमहरू आउँछ त यो गानोडर्मालाई हामीले सेवन गर्यौँ भने यो जति पनि प्रब्लमहरू छ यो प्रब्लमहरू सबै सल्भ भएर जाने गर्छ। त यो गानोडर्माबाट के के बन्दो रहेछ त भन्ने कुरो पनि हामीले चाहिँ हेरौँ एकचोटि राम्रोसँग। यो गानोडर्माबाट धेरै आइटमहरू बन्छ, प्रोडक्टहरू धेरै छ हैन। अब मैले लास्ट इन्डिङमा आइसकेको छु, तपाईँहरू अलिकति ध्यान दिनुहोस्। र यो जति पनि प्रोडक्ट बनेको छ हामीले सबै त्यो 100 200 वटा ब्रान्ड जति पनि आइटमहरू छ यो प्रोडक्टहरू, यो 200 वटा नै प्रोडक्टहरू हामीले खानुपर्छ भन्ने पनि छैन। तपाईँलाई कुन चाहिँ प्रोडक्टले तपाईँको शरीरलाई एसेप्ट गर्छ, तपाईँको कुन चाहिँ प्रोडक्टले तपाईँको शरीरमा ह्याप्पी दिएको छ, तपाईँलाई मन परेको छ, त्यही प्रोडक्ट धेरै युज गर्नुहोस्। म त्यही भन्छु, मैले त्यही सबैलाई म दिइरहेको छु। कसैलाई भन्छ म ब्ल्याक कफी खाएको छुइनँ, मलाई स्पिरुलिना मनपर्छ, स्पिरुलिना खान्छु। अब ब्ल्याक कफी नखाई स्पिरुलिना धेरै खानु, तपाईँ स्पिरुलिना 18वटा खानुहोस् या 30वटा खानुहोस्, तपाईँ खानुहोस् होइन। तपाईँ मोरेन्जी मात्रै खानुहुन्छ, मोरेन्जी मात्रै खानुहोस्, तपाईँलाई कुन चाहिँ बेस्ट मनपर्छ र तपाईँको कुन शरीरले कुन चाहिँ प्रोडक्टलाई एक्सेप्ट गरेको छ। सबैलाई प्रोडक्टले एक्सेप्ट गर्छ भन्ने पनि छैन, सबै प्रोडक्टले सबैको हर शरीरमा एक्सेप्ट गर्छ भन्ने पनि छैन। कसैको शरीरमा आरजिजिएल तुरुन्तै खाँदाखेरि राता बिबिराहरू होइन, डाबरहरू, रिङ्गटा लाग्ने, यस्तो खालको फिलिङ, आँखा तिरमिराउने यो खालको हुनसक्छ तुरुन्तै खाँदाखेरि। किन त भन्दाखेरि हाम्रो शरीरमा टक्सिन बढी मात्रामा छ, बढी मात्रामा, किनकि भित्र हामीलाई चाहिने इन्जाइम नै छैन, हामीसँग त्यो चाहिँ इन्सुलिन्सको मात्रै छैन। जब इन्सुलिन्स पित्तथैलीबाट उत्पादन गरेर जानुपर्ने त्यो नै छैन भनेपछि हामीले यो तुरुन्तै खाँदाखेरि हाम्रो शरीरमा प्रोसेसिङ गर्दाखेरि यो खालको फिलिङ आउँछ। हामीलाई इन्जाइमको मात्र प्रशस्त छ अनि इन्सुलिन्सको मात्र शरीरमा प्रशस्त छ भने त्यो खालको फिलिङ, टक्सिन कम छ भने त्यो खालको फिलिङ आउँदैन। तर जसलाई धेरै मात्रामा शरीरमा टक्सिन बढी छ, तेलीय पदार्थवाला धेरै खानेकुरा, तारेको खानेकुराहरू धेरै खाने गरेको छ, त्यो व्यक्तिलाई त्यस्तो खालको प्रब्लम आउन सक्छ। कसैलाई ब्ल्याक कफी पिउने बित्तिकै पेट पखाला डाइरिया चलेर पुरै सिरियसै बनाउँछ। कसैलाई मोरेन्जी, अब हाम्रो लेडिज दिदी बहिनीहरूलाई कस्तो हुन्छ भने मोरेन्जी अलिकति हामी आधा बोतल आधा बोतल गरेर पिएर दुई चार एक हप्ता हेरौँ त उहाँहरूलाई त्यो पाठेघर दुख्ने या महिनामारी महिनामा दुईचोटि आइहाल्छ कि प्रब्लम छ हामीलाई, हाम्रो शरीरभित्र छ। त्यो चाहिँ हामी जब शरीरमा यो प्रोडक्टको डोज फुल्ली रूपमा दिन सक्यौँ भने त्यो अलिकति केही न केही सिम्टम हामीलाई देखाउँछ, हामीले आत्तिनु चाहिँ हुँदैन। मलाई तपाईँहरूलाई यहाँ लोकल, अब यहाँ हाम्रो मलेसियामा रहने सरहरूलाई तामिल राम्रोसँग थाहा छ, इन्डियामा तामिलनाडुहरू र यहाँ तामिलहरू ज्यादा छन्, कालेहरू। र मेरो मेम्बरले कम्पनीमा रुममा यो आरजिजिएल ब्ल्याक कफी खाना टाइम नभएर अफिसबाट चाहिँ आरजिजिएल ब्ल्याक कफी किन्ने अनि कम्पनीमै लगेर राख्ने होइन, अनि कम्पनीमै बसेर खाने गरिरहेको। अनि खाँदा खाँदै खाँदा खाँदै अनि चाहिँ त्यहाँको यहीँको लोकलहरूले काम गर्ने मान्छेले सोद्धाएर चाहिँ यो के हो, यो के हो, यो किन खान्छस्, बिहान बिहान आएर यो किन खान्छस् भनेर यसरी सोद्धाखेरि चाहिँ यो यस्तो हो, यो यसरी खाँदाखेरि यस्तो खालको प्रब्लम ठिक हुन्छ भनेर चाहिँ भन्दै जाँदा त्यहाँ एकजना लेडिज हुनुहुन्थ्यो त्यहाँ काम गर्ने, त्यहाँको एउटा लिडर जस्तो। उसको चाहिँ त्यो फेस प्राय सानै जन्मेको बच्चा पछाडिदेखि नै त्यो उसको फेस पाक्ने प्रब्लम, जस्तो डन्डीफोर आउने अनि त्यो आलुको दाना यस्तो हुने, ठुलो ठुलो हुने, पाक्ने, पुरै कुहिरहने के, अनुहारमा पानी बगिरहने, त्यो पनि बच्चैदेखिको। हस्पिटलको औषधिले ठिक नभएको, कुनै पनि आयुर्वेदको औषधि खाँदाखेरि पनि उसको चाहिँ ठिक नभएको, त्यस्तो गरेको उसको भइरहेको। अनि यो प्रोडक्टले चाहिँ यसरी काम गर्छ है भनेपछि चाहिँ उसलाई त्यो ब्ल्याक कफी दिएको दुईवटा स्याचेट साथीले, मेरो मेम्बरले होइन, डिस्ट्रिब्युटर, अनि त्यो दुईवटा स्याचेट चाहिँ उसले लगेर रुममा चाहिँ घरमा लगेर चाहिँ एउटा स्याचेट खायो। एउटा स्याचेट खाने बित्तिकै पेट दुखेर ऊ टोइलेटमै मुर्छा पर्यो। अब मुर्छा परेर बेहोस भएपछि उसलाई हस्पिटल लगे। हस्पिटल लगेर अनि राखिसकेपछि उसको होस आइसकेपछि अनि के खाइस् त यस्तो खालको चाहिँ यो अचानक तँलाई यस्तो भयो भनेर बाबुआमाले भन्दाखेरि त्यहाँ काम गर्ने नेपाली साथीले यस्तो खालको ल्याएको थियो, दुई प्याकेट मैले ल्याएर थिएँ, दुईवटा प्याकेटमा एउटा प्याकेट खाएको, मलाई यस्तो भयो भनेपछि त्यो कुन चाहिँ हो त यो विष दिने मान्छे भनेर चाहिँ कम्पनीमा आएर उसको बाबु आमा दाजुभाइ खुकुरी बोकेर आयो। अब त्यो मेरो चाहिँ मेम्बर फेरि डराएर बिचरा मलाई फोन हान्यो। अब मलाई फोन हानेपछि मेरो एड्रेस दिएर पठायो। अब मेरो एड्रेसमा चाहिँ फेरि ती दाई भाइ ती कालेहरू यति लामा लामा खुकुरी लिएर आएर पुरै रुममा चाहिँ अब उनीहरूको भाषामा गाली गरेका छन् है। अब त्यो गरिसकेपछि अब मैले के गरेँ त, प्रोडक्ट अर्ग्यानिक छ, प्रोडक्ट एकदम नम्बर 1 हो, प्रोडक्टमा गल्ती छैन, मान्छेमा गलत छ, मान्छेको शरीरमा समस्या छ, प्रोडक्टमा समस्या छैन भन्ने कुरो मलाई थाहा छ, तर उनीहरूलाई बुझाउनै गाह्रो भयो। अनि त्यो एउटा स्याचेट उनीहरूले बोकेर आएको थियो, तैँले यो विष कहाँबाट ल्याएर किन खुवाइस्, तँ को होस्, कहाँबाट आइस्, के गर्न यो तेरो के हो धन्दा भनेर चाहिँ यी कुरा गर्न थालेपछि मैले त्यो प्याकेट, त्यो ब्ल्याक कफीको प्याकेट बाहिर अरू 10-12वटा स्याचेट ल्याएर एकैचोटि जगमा तपाईँको 12वटा कफी घोलेर पुरै चाहिँ अब तेरी छोरीले खाएको पनि त्यही हो, मैले पनि त्यही खान्छु। अब मैले खाँदाखेरि मलाई प्रब्लम भयो भने यो कफीमा गल्ती छैन, रङ छैन, कफी रङ छैन, मान्छेको शरीरमा प्रब्लम छ भनेपछि अब त्यो 10-12वटा प्याकेट कफी एकै ठाउँ हालेर घोलेर खाएर त्यो आरजिजिएल 33 क्याप्सुलको अनि स्प्रोलिना सबै मैले त्यहीँ अगाडि उसको अगाडि त्यो खुकुरी लिएर बसेका छन्। अब डर त लागेको छ, अब गटाङ गुटुङ चपाएर खाएर उनीहरूलाई फोन नम्बर सम्बर त्यहीँ अगाडि राखेर अनि मैले भने अब उनीहरूलाई भने यो प्रोडक्ट एकदम अर्ग्यानिक हो, यसमा कुनै केमिकल छैन, यो खाने हो, हाम्रो एउटा सप्लिमेन्ट हो, खाने खाद्य वस्तु हो, यसलाई सब्जी बनाएर खाने चिजलाई धुलो बनाएर राखेको हो, कफी। तर मलाई मात्रै थाहा छ कि तपाईँको छोरीको शरीरमा प्रब्लम छ, तर एक हप्तादेखि 10 दिनसम्म यो फेरि कफी दैनिकी खुवाउनु भयो भने त्यो शरीरमा त्यो प्रब्लम दोहोरिएर आउँछ छैन। अलिकति दुखाइ छ, 2-3 दिन 10 दिन खुवाइसकेपछि त्यो दुखाइ कम हुन्छ र राम्रो हुन्छ। विश्वास लाग्दैन भने 10 दिन पछाडि आएर चाहिँ मलाई काट्दै पनि हुन्छ, तर म अझै खुवाउनुहोस् 10 दिनमा म बरु कफी फ्रीमा दिएर पठाउँछु, यो के अरे आरजिजिएल पनि दिएर पठाउँछु 90 क्याप्सुलको, र यो स्प्रुलिना पनि दिएर पठाउँछु, मलाई पैसा तिर्नु पर्दैन। तर यो खाँदाखेरि फेरि 10 दिन पछाडि 15 दिन पछाडि उसलाई केही सिम्टम देखाएर चाहिँ त्यसरी नै हस्पिटलमा बेडमा भर्ना गर्नु परेछ भने मलाई जे सजाय दिन मन लाग्छ त्यही दिनु भनेर मैले मलय भाषामा उसँग चाहिँ डाइरेक्टली मैले जानेसम्मको भने मेरो रुम यही हो, मेरो कम्पनी यही हो, म यहीँ बस्छु, म सन्डेमा त्यही अफिसमा हुन्छु, मलाई लिन आउँदाखेरि हुन्छ, केही फरक पर्दैन। तर यो प्रोडक्टमा कुनै गल्ती छैन, गल्ती समस्या भनेको छोरीको शरीरमा छ, यति विश्वास गर्नु, मलाई विश्वास गर्नु र छोरीलाई कन्टिन्यू प्रोडक्ट खुवाउनु। अब 10-15 दिनसम्म खुवाइसकेपछि केही न केही तलमाथि हुन्छ भनेर चाहिँ त्यसरी लगेको। अब त्यो आज खुवायो कफी, भोलि खुवायो कफी, त्यो पर्सि खुवायो, गर्दा गर्दै 10-15 दिन पछाडि त्यो छोरीलाई केही पनि भएन। अब त्यो आरजिजिएल 90 क्याप्सुलको पुरै खाइसक्दाखेरि त्यो जन्मिँदादेखिको अहिलेसम्मको त्यो 19 वर्षको उमेरसम्मको फेसको प्रब्लम पनि क्लियरली भएर उसलाई त त्यो चाहिँ पुरै प्लास्टिक सर्जरी गरेर ल्याए यस्तो खालको अनुहार भयो कि।
अनि त्यस पछाडि त ए ती बाबामा खुसी भएर, दाईहरू खुसी भएर, उसका आफन्त कहाँ कहाँ टाढा टाढाका मान्छे फोन गरेर भेट्न आएर हेरेर खुसी भएर अनि फल फुल के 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 बोकेर ल सरी हामीले त तँलाई चाहिँ यो प्रोडक्टलाई चिन्न पनि सक्यौँ र तँलाई पनि चिन्न सक्यौँ, हामीले विश्वास गरेनौँ, तिमीलाई तँलाई आएर चाहिँ मैले यस्तो यस्तो नाना भाती भने, यस्तो खालको चाहिँ तँलाई त्रासहरू दिएँ, माफी चाहन्छु। आज मेरो छोरीले त्यो त भयो भयो हस्पिटलमा लगाएर राखेको थियो, त्यसको चाहिँ जिन्दगीभरको उसको एउटा रोगको पाटै चाहिँ उसको हराएर गएर यस्तो खालको सुन्दर रूप भयो, त्यसको लागि तँलाई thanks भनेर फेरि पनि उसले चाहिँ उसको फ्यामिली नै आएर माफी मागेर त्यस पछाडि ऊ स्टार एजेन्ट मात्रै छ अहिले छोरी है, उसको छोरी स्टार एजेन्ट भइदियो, मेम्बर बनेर प्रोडक्ट खायो, फेरि बाबु आमा सबले फ्यामिलीले युज गरे, आज छोरी स्टार एजेन्ट छ। हेर्नुहोस् दुनियाँ कस्तो खालको छ। अब यो त्यो भएको कारणले गर्दाखेरि यस्तो खालको राम्रो सिस्टम छ सरहरू, हामीले चाहिँ यसलाई बुझेर विश्वास गरेर यो प्रोडक्टलाई युज गर्दै अगाडि बढ्यौँ भने केही न केही जिन्दगीमा ती हार नखाएका विभिन्न किसिमका टेस्टिमोनियम त मसँग धेरै छन्, धेरै छन्। तपाईँसँग एक दिनमा दिनभरिदेखि लिएर यो देखाएर सकिँदैन, टेस्टिमोनियम मसँग धेरै छन्। तर मैले आजको यो प्रोडक्टबाट यति नै कुराहरूलाई चाहिँ मैले तपाईँहरूसँग राखेँ होइन। र यो प्रोडक्ट चाहिँ हामीले जबसम्म युज गर्ने हो, तपाईँ आरजिजिएल युज गर्नुहुन्छ, स्पिरुलिना युज गर्नुहुन्छ, मोरेन्जी युज गर्नुहुन्छ, ब्ल्याक कफी युज गर्नुहुन्छ नि, तपाईँको शरीरमा कुनै न कुनै सिम्टम नदेखाउन्जेलसम्म तपाईँको डोज बढाइराख्नुहोस्। तपाईँ त्यसरी डोज बढाइराख्नुहोस्, जबसम्म तपाईँलाई कुनै खालको सिम्टम तपाईँमा देखिन्छ त्यसैमा स्टप गरेर युज गर्नुहोस्। अब मलाई एकदम फ्रेस छु, म एकदम मेरो इनर्जी पावर इम्युन सिस्टम एकदमै दह्रो छ त तपाईँले त्यसलाई फेरि नर्मल्ली हाम्रो चाहिँ मेरो भनाइ के छ भने नर्मल्ली डोज भनेको हामीले यो उमेरमा 20 वर्षदेखि जस्तो 15 वर्षदेखि माथि लागिसकेपछि हामी चाहिँ 40-50 वर्षकै भए पनि 6वटा आरजी, 6वटा जिएल र 12वटा स्पिरुलिना हामीलाई चाहिन्छ। त्यो चाहिँ हामीलाई खानै पर्छ हाम्रो शरीरमा। 6वटा आरजी, 6वटा जिएल, 12वटा स्पिरुलिना हामीले खानै पर्छ। त्यति खायौँ भने हामी रियलमा हेल्दी हुन्छौँ हामी साँच्चै नै हाम्रो शरीरमा। अनि मोरेन्जी जुस प्लस गर्नुभयो भने तपाईँलाई अरू कुनै खालको त्यस्तो खालको प्रब्लम आउँदैन। मोरेन्जी जुस सानोमा 285 ml को पनि हुन्छ र ठुलोमा पनि हुन्छ 700 ml को। अब त्यो 285 ml को सानो बोतल ल्याएर तपाईँ 1.5 महिना 2 महिनासम्म पुर्याएर त्यो मोरेन्जी जुस खानुहुन्छ भने तपाईँको ग्यास्ट्रिक त अरू 10 वर्षसम्म पनि ठिक भएको हुन्न नि त। हामीलाई कसरी ठिक हुन्छ त? हामी जबसम्म म डेली मेरो चेहरा हेर्नुहोस्, फेस हेर्नुहोस् पहिला है, म डेली एउटा बोतल अब यो लकडाउनभरि मैले एक एकवटा गरेर बोतल खाएँ भने अहिले मैले एउटा बोतल 2 दिन बनाएर खान्छु म मोरेन्जी जुसलाई। म जहिले पनि 12वटा आरजी, 12वटा जिएल, 12वटा स्पिरुलिना म युज गर्छु। ओडिसिया क्याप्सुल 6वटा युज गर्छु, ब्ल्याक कुमिन 6वटा युज गर्छु, तपाईँहरू याद गर्नुहोस्। पोटेन्जी 6वटा क्याप्सुल युज गर्छु अनि लाइन्समेन पनि 6वटा युज गर्छु। यो प्रोडक्ट म प्रत्येक दिन बिहान पनि बेलुका पनि, बिहान पनि बेलुका पनि, मलाई कुनै पनि खालको त्यस्तो खालको प्रब्लम नभए पनि मलाई के थाहा छ भने म हेल्दी हुनुपर्छ, म जवानी हुनुपर्छ, मेरो उमेर जति कटेर गए पनि मेरो जवानी कहिले पनि कटेर नजाओस् भन्ने तरिकाले म प्रोडक्टलाई युज गर्छु। म साँच्चीकै युज गर्छु, म दबाएर युज गर्छु। त्यो भएर अनि अब यो प्रोडक्ट युज गर्दै गएपछि यस्तो ब्युटी सिस्टम छ सरहरू कि यो प्रोडक्ट युज गर्दै गइसकेपछि यसको ब्याकमा जब हामी मेम्बर हुन्छौँ त प्रत्येक महिना हामी यसको प्रोडक्टलाई युज गर्दै जान्छौँ भने अब यसको ब्यागमा चाहिँ तपाईँले यो प्रोडक्ट तपाईँले खाइसकेर पाएको खुसी तपाईँ साथीभाइलाई सेयर गर्न थाल्नुहुन्छ नि त, होइन? हामी एक्लै त कहिले पनि खाएर बस्दैनौँ, हामी पक्का पनि आफ्नो फ्यामिलीलाई, दाजुभाइलाई, छर छिमेकीलाई, ससुरालीलाई, नातागोतालाई, आफन्तलाई भन्छौँ। यसरी सुनाउँदै गयौँ सुनाउँदै गयौँ भने भोलि तपाईँको यो एक कान दुई कान मैदान भने जस्तो स्यालको भुइँया पनि एक ठाउँ कराउँदै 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 गयो भने राँची पुग्छ भने जस्तो आज कराउँदै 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 त तपाईँ जानुभयो भने भोलि क्राउन इन्भेस्टर तपाईँहरू बन्नुहुन्छ। त्यो सिस्टम यहाँ छ होइन? तर हामी चाहिँ एकअर्कामा मिल्न सक्नु पर्यो, सेयर गर्न सक्नु पर्यो, उनीहरूसँग नजिक हुन सक्नु पर्यो, उनीहरूसँग भेट्नु पर्यो, तपाईँको दुःख सुखलाई सेयर गर्नु पर्यो। हामी चाहिँ यहाँ के छौँ, स्टार एजेन्ट भएपछि बडा ठुलो चाहिँ भइएछ, अब टाई साई लगाएको कोहीसँग बोलचाल गर्नै छोड्छौँ। हिजोसम्म जबसम्म हामी स्ट्राटेजी नहुँदासम्म साथीभाइसँग भेटेर प्रोडक्ट खानुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने मान्छे जब टाई भिराइदिएपछि त अब ठुलै मान्छे भइएछ भने सानोतिनो मान्छेलाई हेर्दै हेर्दैन, गन्दै गन्दैनौँ, हामी छोडिदियौँ, फोन गर्नै छोडिदियौँ, भेट्नै छोडिदियौँ। बाफ्रे यति शानदार उसँग अरूसँग नजरै नजुधाइकन पुरा त्यो टाई लगाएर ठुलो भएर बसेको हुन्छ मान्छे। हेर्नुहोस्, हामी जिन्दगीमा यहाँ मान्छे करोडौँको कमाओस् या जतिसुकै ठुलो होस्, हामी जबसम्म नम्र भएर अरूसँग मिलेमतो गर्दैनौँ, अङ्कमाल गर्दैनौँ, अरूसँग मिलेर काम गर्दैनौँ, तबसम्म सफलता त्यो जति तपाईँले पाएको थियो त्यो पनि फेरि भोलिदेखि गुमेर जान सक्छ। याद गर्नुहोस्, तपाईँ त्यसरी ठुलो घमण्ड गर्न थालेपछि घमण्ड कहिल्यै गर्नु हुँदैन। हामीले जहिले पनि तपाईँ जतिसुकै ठुलो भएर जानुहोस्, तर तपाईँको त्यही सानै खालको तपाईँको त्यो बोल्ने चाल्ने खाने बस्ने साथीभाइसँग हिँड्ने एकदम नम्रता, तपाईँ मिलेर हिँडिरहनु, सधैँ उनीहरूसँग नजिक हुनुहोस्। वास्तै छैन, मलाई फिलिङै छैन म डबल डायमन्ड हो या ट्रिपल डायमन्ड हो या म क्राउन डायमन्ड हो। साधारण तपाईँहरूसँग सधैँभरि हामी सँगै हातेमालो गरेर काम गरेर हिँड्न सिक्नुपर्छ। किनभनेदेखि डिएक्सएन सिस्टमले जिरोबाट हिरो लेभलमा पुर्याउने पनि रहेछ त। हामीले यो मैले पनि त्यही प्रोडक्ट खाएँ, यी मान्छेहरूलाई प्रोडक्ट खुवाएँ, अरूलाई खुवाउने क्रममा आज मैले पढेको छैन, मैले नपढे पनि पढ्ने मान्छेसँग सङ्गत भयो, मलाई नचिन्ने मेरो फ्यामिलीले चिन्थे, अनि मलाई चिन्ने भनेको मेरो मामलीले चिन्थे, अनि मलाई ससुरालीका दुई चारजना सालासालीहरूले चिन्थे, अनि मलाई मेरो क्लास फ्रेन्ड दुई चारजनाले चिन्थे, अरू कसैले पनि चिन्दैन थिए। आज यहाँका मलाई यो मलेसियामा नेपालीले भन्दा धेरै मलेसियाका यहाँको लोकलले धेरैले चिन्छन्। यिनीहरूसँग म भिजेँ, म मलेसियामा 12-14 वर्ष बसिसकेपछि यिनीहरूसँग चाहिँ म भिजेर उनीहरूसँग काम गर्दै हिँडेँ। यिनीहरूसँग काम गर्दै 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 हिँडिसकेपछि उनीहरूलाई यो खाँदै सिकाउँदै गइसकेपछि अरे यहाँको ठुला ठुला मान्छेले पनि हामीलाई सम्मान गर्दा रहेछन् त। यो सम्मान संसारभरिको कुनै पनि कुनामा जाँदा हामीले पाउँछौँ हेर्नुहोस्। र यो पद हामी कुनै पनि संसारको कुनै पनि कुनामा गयौँ भने हाम्रो यो पद हराउँदैन। तर याद गर्नुहोस्, तपाईँले खाएको मास्टरको जागिर तपाईँको साउदीमा जाँदाखेरि वर्करमा कुल्लीमा झऱ्यो, तपाईँले त्यहाँ गएर फेरि मास्टरको जागिर पाउनुहुन्न, त्यसको सम्मान त्यो इज्जत पाउनुहुन्न। हिजो तपाईँले चाहिँ हवलदार एसएसपी डिएसपी को फुली थापेर नेपालमा खाँदै गरेको, तपाईँ युके लन्डन जानुभयो भने त्यहाँ गएपछि जिरो, एउटा वेटर भएर तपाईँ होटलमा काम गर्नुहुन्छ, सकियो तपाईँको इज्जत इमान। तर डिएक्सएनको डायमन्ड चाहे क्यानाडा जानुहोस्, चाहे अस्ट्रेलिया जानुहोस्, संसारको कुनै पनि देशमा जानुहोस्, त्यो डायमन्ड नै हो, त्यो हिरा नै हो। त्यसको पद कहिले पनि तल कहिल्यै हुँदै हुँदैन लाइफमा। त त्यसको सिस्टमलाई राम्रोसँग साथीभाइसँग मिलेर सेयर गरेर अगाडि बढ्नुभयो भने साँच्ची नै त्यो सिस्टमले अझै धेरै माथि पुर्याउँछ। हामी मिल्न जरुरी छ, साथीसँग नजिक हुन जरुरी छ। म त्यही मात्रै भन्छु। त्यसको सिलसिलामा अब यो मेरो लास्ट हो, मैले सकिसकेँ, अब यसलाई नै मैले इन्ड गर्ने हो। त्यसमा एउटा सानो टुक्रा जोड्न मन लाग्यो तपाईँहरूसँग, तपाईँहरूलाई अल्छी लागेको छैन भने मैले चाहिँ सुनाउँछु। यो सङ्गत गर्नलाई, यो नजिक हुनलाई, अरूसँग मिल्दाखेरि चाहिँ अब सफलता पाइँदो रहेछ भन्ने कुरो कसरी चाहिँ हुन्छ भनेदेखि त्यो यो ठुलोले सानोलाई हेप्ने चलन छ नि हैन, जहाँ पनि गर्छन् कि त्यस्तो हैन। एक दिन चाहिँ यो 9 अङ्कले के 8 अङ्कलाई झापड हानेछ क्या, 9ले 8लाई झापड हानेछ। अनि 9ले 8लाई झापड हानेपछि किन हानिस् भनेर 8 पुरा रिसाएर चाहिँ 9लाई फर्केर हेरेछ, तँभन्दा म ठुलो हो नि त भनेर चाहिँ 9ले भनेछ। ए ठुलोले त अब सानोलाई हिर्काउन मिल्छ भने त 8ले फेरि फर्केर 7लाई चढामै दिएछ फेरि पसिएर। त्यो त्यसरी अब 8ले 7लाई हानेपछि 7 पनि त्यसरी नै रिसायो, तैँले मलाई चाहिँ यो बिना अर्थमा किन कुटी, म ठुलो हो नि त, तँभन्दा ठुलो हो, त्यो भएर झापड हानेको। उसले पनि त्यस्तो हो भने ठुलो मान्छेले सानो मान्छेलाई हिर्काउन मिल्छ भने त्यसरी नै हिर्काउँदै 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 गयो कि, हिर्काउँदै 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 जाँदाखेरि अनि त्यो 2ले 1लाई हिर्कायो होइन। त्यहाँ पुगिसकेपछि 2ले 1लाई त हिर्कायो, अब 1ले हिर्काउने कसलाई हो त? बिचरा जिरो। जिरोलाई के हिर्काउनु त? हेर्दै जिरो, केही छैन, यसले मेरो एक झापड पनि नथाम्ला, यो यस्तो छ, योसँग केही पनि छैन, यो त जिरो भनेको शून्य नै हो, यसले त मेरो एक झापड थाम्दैन बिचरा, किन हिर्काउनु भनेर एकले चाहिँ त्यसलाई चाहिँ त्यो साह्रै दुब्लो देखेर या त्यो जिरो देखेर माया लागेर त्यो एक गएर ठ्याक्कसँग त्यसलाई चाहिँ अँगालो हालेछ। त्यो एकले गएर त्यो माया गरेर त्यसलाई किन हिर्काउनु भनेर अँगालो हालेर चाहिँ अँगालो मारेको एक र जिरो मिल्दा त 10 भइदियो। अब त्यो 10 भएपछि सबैजनालाई चाहिँ जित्यो, सबैभन्दा जेठो भयो। भनेपछि लाइफमा हामी मिल्नु जस्तो ठुलो कुरो संसारमा केही रहन्छ। जित चाहिँ हामी मिल्यो भने नै हाम्रो जित हुने भन्ने कुरो चाहिँ मैले यो तपाईँहरूलाई यो अङ्कको उसबाट उदाहरण दिएँ। तपाईँहरू सानो मान्छेसँग मिल्ने कोसिस गर्नुहोस्, ठुलो भएर कहिले पनि अहङ्कार बनेर तपाईँहरू नबस्नुहोस्। जोसुकैसँग होस् तपाईँहरू मिल्नुहोस्, चाहे सानो होस्, चाहे काले होस्, चाहे होचे होस्, चाहे गरिबी होस्, चाहे धनी होस्, चाहे नेप्टे होस्, चाहे थेप्चे होस्, कसैलाई पनि हेला नगर्नुहोस् लाइफमा। तपाईँहरू त्यो मान्छेसँग हिँड्नुहोस्, किनभनेदेखि त्यो अब भनाइ नै छ नि, हिलो भनेर हिलोलाई हेला नगर, हिलो भनेर हिलोलाई कहिले पनि हेला नगर, त्यो हिलोमा कमलको फुल फुल्न सक्छ, हो कि होइन? हिलो भनेर हिलोलाई कहिले पनि हेला नगर, त्यो हिलोभित्र नै कमलको फुल फुल्न सक्छ। त्यो गरिबी, त्यो होचो, अनपढ, नेप्टे, थेप्चे कहिले भनेर त्यसलाई हेला नगर, त्यो भोलि डिएक्सनको सिस्टममा क्राउन मिस्टर पनि हुन सक्छ। म त्यसरी तपाईँहरूलाई चाहिँ यो उदाहरण दिन चाहेँ है। अब मैले चाहिँ मेरो सेसनलाई साँच्चीकै लास्ट अन्त्यमा पुर्याएँ। जीवन सुन्दर छ, जिउन सक्नुपर्छ। मैले सबैभन्दा हरेक मान्छेहरूसँग म यही कुरा गर्छु, जिउन सक्नुपर्छ, लागे लागोस् चोट छातीभित्र बाँसुरीको धुनले चाहिँ सजाउन सक्नुपर्छ। हामीले खाएको अर्ग्यानिक प्रोडक्ट र एक घर एक डायमन्ड हाम्रो भावी पुस्तालाई सिकाउनुपर्छ भन्दै म यहाँहरूसँग आजको मेरो यो सेसनलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। र मेरो चाहिँ नाम मेरो विवेक घिमिरे, मेरो घर मेरो सङ्खुवासभा खाँदबारी नगरपालिका 3 पर्छ र मेरो हालको बसाइ मेरो मलेसियामा छ। र मलेसियातिर र अरू कसैले पनि सम्पर्कमा रहेर त्यस्तो कन्फ्युज छु, प्रोडक्टले मलाई यस्तो काम गरेन, म यसरी खाँदैछु, मलाई यस्तो छ भन्नुहुन्छ भने मसँग डाइरेक्टली मलाई म्यासेन्जरमा सोध्नु होला। मैले म्यासेन्जर सबैको तपाईँहरूको फेस ओरिजिनल नहुन्जेलसम्म मैले एक्सेप्ट गरेको हुन्न। म यो त तपाईँहरूलाई मैले पहिला पनि जानकारी गराउँछु। धेरै मान्छेहरूको यहाँ स्टिकर कहिले फुल कहिले के कहिले के हालेर राखेको हुन्छ, मलाई त्यो मन पर्दैन। र तपाईँहरूले मलाई म्यासेज गरेर पहिल्यै सोध्न सक्नुहुन्छ, यो यस्तो हो यस्तो हो, म यहाँबाट हो, मलाई यो प्रब्लम छ र मैले यो लाई के के गर्नुपर्छ र मेरो साथीलाई यस्तो प्रब्लम छ भनेर पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ। त्यो म्यासेज तपाईँले पठाउन सक्नुहुन्छ। किनकि म यति भन्दै मेरो चाहिँ यो सेसनलाई आज यहाँबाट बिदा हुन चाहेँ। सबैजनालाई यो रात्रिकालीनको पछाडिमा फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै अब मैले पुस्तकलाई फेरि यो पास गर्न चाहेँ। के कस्तो भयो आजको यो सेसन, मेरो गल्ती छन् भने तपाईँहरूले चाहिँ मलाई म्यासेजमा भन्न सक्नुहुनेछ। मैले चाहिँ कुनै कुराहरूमा अशुद्ध बोलेँ या मेरो लेखाइमा अशुद्ध छ या कुनैमा त्यस्तो खालको तपाईँहरूलाई डाउट भएको छ भने तपाईँहरूले म्यासेजमा रिप्लाई गर्न सक्नुहुनेछ। Thank you so much Pushpa sir,